Hello friends, welcome to my channel after long time. मैले चाहिँ हैन फुल अथवा भेजिटेबल्सको बिरुवाहरू चाहिँ सिटिङ रुमभित्रै हैन उमार्ने कोसिस गरेको छु, भरिसके। उम्रिनु त उम्रिँदो रहेछ, तर यसको लागि धेरै मेहनत गर्नुपर्छ। हेरौँ अब यो कतिको राम्रो भएको छ। हजुरहरूले पनि घरभित्र अथवा झ्यालको छेउमा पनि उमारिरहेको होला खुर्सानीको बिउहरू होइन। यस्तै हो, गाह्रो छ यहाँ एकदम चिसोले गर्दाखेरि बाहिर बिउ राख्नु सकिँदैन। मैले चाहिँ बिस्तारै यसरी गरेको छु। अब यसलाई अलिक तातो लाग्यो, बाहिर निकालिदिनु पर्यो आजदेखि होइन, बिस्तारै बिस्तारै यसरी। अब के गर्नु, यो बिरुवा लाएर मात्रै नहुँदो रहेछ, लाइट चाहिँदो रहेछ पुरा, अनि घरिघरि हावा चाहिँदो रहेछ यसको लागि। सबै गमलै गमला छ, गाह्रो छ हौ, गाह्रो। घर राम्रो बनाउनु, फुलबारी बनाउनु त्यसै छैन नि हो साथी हो। फलफुलको भेजिटेबल्सको होइन सब्जीहरूको बिउ उमार्नुको लागि चाहिँ एकदम लाइट चाहिँदो रहेछ। तर यो मेरो चाहिँ अब खासै राम्रो भएन, यो एकदम मुनि चाहिँदो रहेछ। तपाईँको पहिला बिरुवा उमार्नुको लागि चाहिँ होइन उम्रिएपछि चाहिँ कमसेकम 4 इन्च 5 इन्च माथि चाहिँदो रहेछ। तर अब मसँग ट्युब लाइट थिएन, यहाँनिर ट्युब लाइट लाएर होइन मजाले उमार्दा हुन्छ। र पनि दुःख सुख उमारेको छु। यो पियोनी त यहीँ फुलिसक्न आँटेछ है। यहाँ ए यो चाहिँ पियोनी, यो चाहिँ पियोनी यहाँ अलरेडी कोपिला लागिसकेछ। यति राम्रो सिटिङ रुमलाई छैन नि यो, पुरा माटो मल गनाएर ढुँडी गनाएर काबु भइसक्यो कि। आजदेखि चाहिँ अलिक हल्का बाहिर अब गर्मी लाग्न थालेको छ, त्यही भएर दिउँसो चाहिँ बाहिर निकालिदिनु पऱ्यो, भित्र चाहिँ चिसोमा चाहिँ भित्र राखिदिनु पऱ्यो भनेर आज चाहिँ खुलाइदिएको। यसरी हावा लाउनुपर्छ, यहाँ हावा पनि लगाइदिनुपर्छ सानो बिरुवाको लागि। यहाँ एयर पनि चाहिन्छ, एयर कन्डिसन सबै उम्रिसकेको छ। यो लिली फुल सबै राम्रो, एकदम राम्रो उम्रेको छ। यहाँ चाहिँ यो एलियम, त्यो यत्रो ग्लोब जस्तो भएर फुल्ने एलियम हो यो चाहिँ होइन। यहाँ खुर्सानीहरू छ, यो राइननकुलस, यहाँ बोडीहरूको बिउ छ, यता सबै राम्रो एकदम राम्रो मजाले आएको छ। अनि यो सबै फुलको बिउ हो, यो सबै फुलको बिउ हो। यो रेननकुलस, यो रेननकुलस हो। भोलि पर्सि यो फुलेपछि होइन, यो रोपेर फुलेपछि तपाईँहरूलाई फेरि म भिडियो हाल्नेछु होइन। त्यसको लागि मलाई सब्सक्राइब गरिराख्नुहोस्, भोलि पर्सि भिडियो आएपछि हेर्नुहुन्छ। यो चाहिँ पुतली फुल रहेछ, फलक सबै छ यहाँ सबै। अनि यता चाहिँ सब्जीको बिरुवा पनि लगाएको छु हल्का, यहाँ सब्जीको बिरुवा पनि छ। यो यहाँ फर्सी छ, काँक्रा छ होइन, यो बोडी, यो तोने बोडी भयो, यो टुकुर्के करेला, टमाटर, यहाँ तिते बी छ, सबै यहाँ सब्जीहरूको बिउ पनि लगाएको छु होइन। अब यसलाई पनि बाहिर निकालिदिन्छु अनि अब हप्ता दिनभित्र रोपिदिन्छु। अब यसलाई बाहिर निकालिदिनु पर्छ।
यहाँ बेबी पनि बसिरहेछ हाम्रो बेबी। ए बेबी उता यार, बेबी बेबी। कोल बेबी, कोल बेबी। जिन्दगी बोडीहरू पनि सबै यहीँ फल्नु आँटिसकेको छ यार। बोडीहरू पनि सबै फल्नु आँटिसकेको छ। ठुल्ठुलो पानी हालिदिनुपर्छ अब। यस्तै हो साथी हो, के गर्नु, जाँगर चलाउनु पर्ने हुन्छ। ठिक छ, ल अब यो पानी हालेपछि अब भइहाल्यो। यसलाई बेलुका राख्नुपर्छ। ओके छ त। हस् त साथी हो, आजको लागि होइन भिडियो यति नै। आगामी दिनहरूमा नयाँ नयाँ एकदम राम्रो अब vegetable planting, flower planting video लिएर अवश्य आउने नै छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यति राम्रो लागेमा लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। फेरि भेटौँला, हस् त, बाई बाई।